आवाज नै बन्द गर्ने हो भने भोलि नेपालमा दुःख पीडाबाट पिल्सिएका गरिब नेपालीको आवाज कसले बोल्दैन?
मेरो यही भनाइ छ, आवाज नहुनेको आवाज हो रवि लामिछाने। किन अब यो आज एउटा व्यक्ति, मैले जीवनमा एउटा पत्रकार, एउटा चाहिँ टेलिभिजन पत्रकारको चाहिँ सपोर्टमा यति धेरै मास मेरो जीवनमा कहिले पनि देखेको थिइनँ। भनेपछि हामी नेपाली कति पिल्सिएर बसेका रहेछौँ कि एउटा पत्रकारको आवाजले देशमा यति परिवर्तन आउँछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ र उहाँ कैयौँ बुढापाका वृद्ध बच्चाहरू सब तपाईँको चाहिँ रोडमा आउनु भएको छ। त्यो चितवनको गर्मी नबनेर पुलिसको डन्ठा खाइरहनु भएको छ। त्यो त मनदेखि समर्थन गरेको हो नि। त्यसकारण राम्रो काम गर्ने मान्छेलाई जहिले पनि चान्स, जहिले पनि समय छ। त्यसकारण रविजीले जुन आवाज उठाइदिनु भयो, जसको आवाज नभएको व्यक्तिको आवाज उठाइदिनु भयो, नत्र यहाँ एउटा व्यक्तिले भन्नु, हाम्रो वक्ताले भन्नुभएको थियो साथीले कि यहाँ त हर व्यक्तिको पार्टीको व्यक्ति हुनु पऱ्यो, स्वतन्त्र व्यक्तिहरू त यहाँको नेपाली नै भएन। कि त तपाईँ माओवादी हुनु पऱ्यो, कि एमाले हुनु पऱ्यो, कि कङ्ग्रेस हुनु पऱ्यो, कि whatever ABCD हुनु पऱ्यो।
त्यसो भए रवि लामिछानेको विपक्षमा नेपालका चर्चित पत्रकार खनिँदा यसले के सङ्केत गर्छ सर? पत्रकार पनि एउटा फोरम डिबेट गर्ने एउटा रवि लामिछानेको पक्षमा नभएका हुन्।
सर, अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, हाम्रो किशोर श्रेष्ठजीले भन्नुभएको थियो रवि लामिछाने चाहिँ उहाँ दर्तामा चाहिँ उहाँले त्यहाँ दर्ता गर्नुभएको छैन भने चाहिँ उहाँ पत्रकारै होइन भनेर भन्नुभयो। अब यो मैले बुझेको छैन के हो भने
तर रवि लामिछानेले आफूलाई पत्रकार भन्न रुचाउनुहुन्न, म दुःखी पीडाहरूको पीडामा पिल्सिएका नेपालीहरूको आवाज मात्र हुँ भनेर भन्नुभएको छ।
मैले त्यही त ऋषि धमलाको कार्यक्रममा सिधा सिधा कुरा जनतासँगमा एउटा मैले कार्यक्रम हेरेको थिएँ। उहाँले त्यो प्रश्न उल्टै प्रश्न के गर्नु भने तपाईँ जेल पर्दाखेरि एज अ पत्रकारको रूपमा हामीले तपाईँलाई सपोर्ट गरी गरेन भने उहाँले म पत्रकार भन्नै चाहनुहुन्न भने उहाँलाई हामी कसरी सपोर्ट गर्ने भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यो मेरो विधाभन्दा टाढा कुरा हो, मैले यसलाई चाहिँ उत्तर दिन्छु।
त्यसो भए अन्तिममा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई रमेश उप्रेतीले कलाकारको नाताले, जीवनभर कलाकारिता गरेको नाताले एउटा व्यक्ति जेलमा परिरहँदा तपाईँले सम्पूर्ण नेपालीहरूलाई के आह्वान गर्नुहुन्छ यति बेला?
म त पर्दाको नायक हुँ, रविजी साँच्चै नै देशको नायक हुनुभएको छ। त्यसले गर्दाखेरि एउटा सच्चा नायक जसको उद्देश्य क्लियर छ भनेदेखि उहाँको लागि प्रे गरौँ, धैर्य गरौँ, किन बी प्यासन भन्छ त्यसलाई, आवेशमा नआउँ र तपाईँहरूको आवेशले गर्दाखेरि अहिलेको जुन प्रक्रिया छ प्रक्रियामा फेरि नेगेटिभ रिजल्ट आउन सक्छ। त्यस कारणले हामी अदालतलाई विश्वास गरौँ, कानुनलाई विश्वास गरौँ, व्यक्तिहरूलाई विश्वास गरौँ र आशा गरौँ कि रविजीले न्याय पाउनुहुनेछ र ससम्मान साथ रिहा हुनुहुनेछ। त्यसको लागि तपाईँहरू धैर्य गरेर बस्दिनु होला, आवेगमा नआउनु होला, त्यही भन्न चाहन्छु। डेफिनेटली प्रे चाहिँ गर्नु होला।
Thank you so much उप्रेतीजी।
Thank you, thank you.
प्रक्रिया र विधिलाई हामीले अङ्गीकार गर्नुपर्छ, आत्मसात गर्नुपर्छ र विधिको शासनलाई मान्नुपर्छ।
विधिको शासनलाई मान्नुपर्छ। एउटा अन्तिममा तपाईँलाई प्रश्न राख्छु। जस्तो हामी प्राय युट्युबका च्यानलका साथीले तपाईँको इन्टरभ्यू अहिले पनि खिचिरहेका छौँ र आजको प्रेस मिट पनि लगभग मलाई लाग्छ 80% युट्युबकै साथीहरू आउनुभएको छ र सम्प्रेषण यो पक्कै पनि यो न्युज जनतासम्म सुसूचित हामी गराउनेछौँ। म एउटा टेलिभिजनको एउटा चाहिँ टिभी जर्नलिस्टको नाताले पनि इन्डिजिनस टेलिभिजनमा पत्रकारिता गर्दाखेरि पत्रकार हुने म अहिले युट्युबको च्यानलको चाहिँ क्यामेरा लिएर आएको छु। अब हामी चितवनमा गएर चाहिँ त्यहाँको प्रशासनसँग कुरा गर्दै गर्दाखेरि लाठी चार्ज पनि भयो हामीमाथि, युट्युबरलाई पनि युट्युबे भनेर चाहिँ गाली अपशब्द चाहिँ हामीलाई हानियो त्यसरी। र अर्को कुरा चाहिँ युट्युबले बाहिर सूचना सम्प्रेषण गर्छ भने त्यो चाहिँ के सूचना होइन, यसमा अलिकति प्रश्न पारिदिनुहोस्।
सूचना हो, किनभने तपाईँहरू सबै सञ्चारकर्मी हो। तपाईँहरूसँग जुन क्षमता छ, सिप छ, अनुभव छ, सञ्चार माध्यममा तपाईँहरू काम गर्नुहुन्छ। त्यसैले गर्दाखेरि म समग्र रूपमा युट्युबमा काम गर्ने साथीहरूलाई पनि सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मी भन्न चाहन्छु। त्यसैले अब यसलाई कसरी मर्यादित बनाउने, कसरी समय सापेक्ष बनाउने, यसमा भएका कमी कमजोरीलाई कसरी हटाउने र यसलाई सही सूचना दिनको लागि एउटा हामीले कसरी चाहिँ एकदम सशक्त र प्रभावकारी माध्यम बनाउने भन्ने बारेमा हामी सबै मिलेर, सबै सञ्चारकर्मीहरू मिलेर तपाईँहरू सामु एउटा अन्तर्क्रियाको आयोजना गर्नुपर्छ। तपाईँहरू बसेर अनि सशक्त रूपमा एउटा अर्गनाइजेसन बनाएर, सशक्त रूपमा प्रभावकारी सङ्गठन बनाएर यसलाई चाहिँ एउटा तपाईँलाई थाहा छैन आजको दिनमा सोसल मिडिया क्लबको रूपमा यसलाई विकसित गर्दै नेपालभरि सम्पूर्ण नेपाली जनताको पीडामा साथ दिने सशक्त सञ्चार माध्यम बनाउनुपर्छ। त्यसमा ऋषि धमला जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूलाई साथ दिन, युट्युबका साथीहरूलाई साथ दिन तयार छ। त्यसको लागि सञ्चार मन्त्रीसँग गएर कुरा गर्न परे पनि गर्न तयार छु। विभिन्न निकायसँग, गृहमन्त्री सबैसँग गएर कुरा गरेर तपाईँहरूलाई संस्थागत गराउनको लागि तपाईँहरू सञ्चारकर्मी नै हो भनेर यसलाई मान्यतामा लिएर जानको लागि र यसलाई साँच्चीकै भन्यो भने तपाईँहरूको जुन भूमिका छ यसलाई कसैले पनि नकार्न सक्दैन, कसैले पनि अस्वीकार गर्न सक्दैन।
भनेपछि तपाईँ पर्सनली रूपमा चाहिँ युट्युबर साथीहरूलाई सञ्चारकर्मीको रूपमा मान्नुहुन्छ, मान्यता दिनु?
मान्छु, एकदम मान्छु। यो सञ्चारकर्मी हो तपाईँहरू। मेरो अहिले अब यो सूचना सम्प्रेषण गर्ने तपाईँहरू सञ्चारकर्मी होइन, यसलाई संस्थागत गरौँ, दर्ता गरौँ, प्रक्रियामा लिएर जाउँ। Thank you so much.
प्रक्रिया नदोहोरियोस् भन्नको लागि।
होइन, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। निर्मला पन्त बलात्कार हत्या प्रकरण अझै पनि टुङ्गिएको छैन। अपराधीहरू अझै पनि हामीले चाहिँ कारबाही गर्नको लागि जुन वातावरण निर्माण गर्न सकेका छैन, उनीहरूलाई कारबाही गर्नको लागि वातावरण निर्माण गर्नु पर्थ्यो। हामीले सशक्त रूपमा एजेन्डा उठान गरेका छौँ, तर पनि अपराधीहरूलाई अझै पनि सरकारले पक्रन सकेका छैन, कारबाही गर्न सकेका छैन। त्यसैले गर्दाखेरि यस्तो घटनाहरूलाई सदाको लागि अन्त्य गर्नको लागि कानुनै संशोधन गर्नुपर्छ भन्ने पक्षमा म छु है। अहिले हाम्रो देशको जुन कानुन छ तपाईँलाई थाहा छ, अब जुन किसिमको संविधान जारी भइसके मुलुकी लागू भयो नि, त्यसपछिको पछिल्लो परिस्थितिमा अहिले रविमाथि जुन घटना घटेको छ यसको सदाको लागि अन्त्यको लागि, किनभने रविजी एउटा हाम्रो सुपरिचित व्यक्ति भएको कारणले यो बहसको विषय भयो। तर आज ग्रामीण जनताको कति पीडा होला, कति दुःख होला, कति वेदना होला, उनीहरू कति ठुलो समस्या होला, त्यसलाई दीर्घकालीन रूपमा समाधान गर्न पनि हामीले सशक्त र प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि एउटा दबावमूलक आन्दोलन अहिलेको आवश्यकता हो, तर त्यो शान्तिपूर्ण रूपमा, सशक्त, प्रभावकारी, यहाँ वैधानिक रूपमा सडकमा आएर तपाईँको कराउँदैमा विधि र प्रक्रियालाई कसैले पनि मिच्न मिल्दैन।
वैधानिक।
सडकमा एक किसिमको दबाब आउला, तर त्यो संयम हुन पर्यो, शान्त हुन पर्यो र त्यसको एउटा प्रक्रियामा विधि र मापदण्डमा रहनु पर्यो। भिडतन्त्रले देशको कानुनलाई साँच्चीकै भन्ने नेतृत्व गर्दैन है। कानुनी शासनको प्रत्याभूति हामीले भिडबाट होइन, जनताले जुन किसिमको अपेक्षा गरेका छन् हाम्रो देशमा स्वतन्त्र न्यायको पक्षमा हामीले उभ्याउँदाखेरि तपाईँले भनेको जुन प्रश्नको म चाहिँ एकदम उत्तर कसरी दिन चाहन्छु भन्दाखेरि अहिले हामी सबैले पहिला रविजीलाई निर्दोष साबित गर्नको लागि पहल गरौँ, त्यसपछि बसेर यसबारेमा कोसिस गरौँ, छलफल गरौँ।
र अन्त्यमा एउटा मिठो र अलिकति रमाइलो टाइपको भनिन्छ, कानुन अन्धो हुन्छ, कानुनको आँखामा कालो पट्टी लागेको हुन्छ। सरले पनि कालै कपडा लाएर मतलब ज्याकेट लाएर आउनु भएको छ। तर हामी पत्रकारहरू र सम्पूर्ण नेपालीवासीहरू जो रवि दाई र नेपालको न्यायालयको पनि साथमा छ र शालिग्रामजी र लगायत हाम्रो अन्य पत्रकारहरू सबैको न्यायको लागि पर्छ भनेपछि हामीले हाम्रो तर्फबाट हामीले काम त गरिरहेका छौँ।
शालिग्रामलाई पनि हामीले उहाँको परिवारलाई पनि न्याय दिनुपर्छ, हामीले उहाँको श्रीमतीलाई पनि।
अब यो न्यायमूर्तिलाई न्यायालयलाई झकझक्याउने र उहाँहरूलाई गल्ती हुनबाट बचाउनको लागि चाहिँ हामी सबै रिपोर्टर साथीहरूको चाहिँ के खालको चाहिँ एउटा संयन्त्र लागू गर्नुपर्छ
होइन, सकारात्मक दबाब, सकारात्मक समाचार सम्प्रेषण गर्ने, सही सूचना सम्प्रेषण गर्ने र हामीले खालि न्यायालयको प्रतीक्षा गर्ने भन्छु म। न्यायालयको निर्णयको प्रतीक्षा गरौँ, त्यसपछि एउटा निर्णय आइसकेपछि अनि के गर्ने भन्ने बारे हामी छलफल गरौँला। मलाई विश्वास छ न्यायालयले सही निर्णय दिन्छ।
र त्यो चाहिँ हामीले हुन दिँदैनौँ र त्यसमा सरको साथ कतिको रहन्छ र हामी कसरी जान्छौँ।
हामी सबैको साथ छ, सबैको। ऋषि धमलाको जहिले पनि न्यायको पक्षमा, अन्याय परेको पीडित जनताको पक्षमा ऋषि धमला उभिएको छ, उभिन्छ र रविजीको लागि हामी सबैले एउटा सहयोग गरौँ, समर्थन गरौँ।
हस्, यहाँको समयको लागि विशेष।
सबै कुरा जानेको बुझेको अहिलेको यो पुस्ता तपाईँहरू जस्तो जुन किसिमको विज्ञान र प्रविधिको पहुँच सोसल मिडियाको आज हाम्रो घर घरमा पुगेको छ, हात हातमा पुगेको छ, यसलाई हामीले चाहिँ युट्युबे भनेर सम्बोधन गर्नु हुँदैन, त्यो गलत हो। तपाईँहरू सञ्चारकर्मी हो, तपाईँहरू सशक्त सञ्चार माध्यम हो र आज हाम्रो देशको सचेत जनताको मन जित्न सफल भएको सञ्चार माध्यम हो। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ, तपाईँहरूप्रति मेरो आदर छ, तर यसलाई संस्थागत गरौँ भन्ने मेरो अनुरोध छ। अब तपाईँहरू एक हुनुहोस्, एउटा राम्रो अर्गनाइजेसन खोल्नुहोस्, त्यसलाई संस्थागत रूपमा दर्ता गराउनुहोस्, विधिमा जानुहोस्, प्रक्रियामा जानुहोस् र नेपालको सबैभन्दा शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्। तपाईँहरू शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्, सामूहिक रूपमा ऐक्यबद्धता जनाउनुहोस् र एक हुनुहोस्। मेरो तपाईँहरू सबैलाई आग्रह छ, तपाईँहरू अब एक भएर आउनुपर्छ। तपाईँहरू एक हुनुभयो भने तपाईँहरू सबै चाहिँ एक आपसमा व्यवसायमा तपाईँको प्रतिस्पर्धा होला, तर तपाईँहरूलाई अन्याय पर्दाखेरि सबै एक हुनुपर्छ, सबैले एकैसाथ आवाज उठाउनुपर्छ। त्यसैले युट्युब पत्रकार भनेर भन्दा पनि म तपाईँलाई सञ्चारकर्मी भनेर सम्बोधन गर्न चाहन्छु। तपाईँहरू जसरी घाममा जानुहुन्छ, झरी पानी बादल घाम केही नभनिकन रिपोर्टिङ गर्नुहुन्छ, रात दिन नभनिकन रिपोर्टिङ गर्नुहुन्छ, 24 घन्टा तपाईँहरू काम गर्नुहुन्छ, ल्याएर हामीलाई राम्रो खुराक पस्किरहनु भएको छ। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ। आज म एउटा सङ्कल्प गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र नवीन शर्माजी मेरो अत्यन्त मिल्ने साथी, ए सरी मैले निर्मल शर्मा, सरी है नवीन, निर्मल शर्मा मेरो अत्यन्त मिल्ने साथी। अब निर्मलजी रमेश सुवेदी भनेर भनिसकेको छु, होइन होइन, निर्मल शर्माप्रति होइन, निर्मल शर्माप्रति मेरो ठुलो सम्मान छ।
मेरो नाम चाहिँ रमेश उप्रेती हो। फेरि अर्कै नाम भन्नु होला, नवीन उप्रेती भन्नु होला। फेरि यहाँ त रविमय भएर रवि उप्रेती नै हुन्छ त्यहाँ त।
उहाँको कारणले आज हामीले यहाँ एउटा अन्तर्क्रिया गऱ्यौँ। अब रमेश सुवेदीजीसँग मेरो जनता जान्न चाहन्छन् कार्यक्रममा रविजी निस्किसकेपछि बहस गरौँला। त्यसैले गर्दाखेरि आजको कार्यक्रम म यही अन्त्य भयो घोषणा गर्न चाहन्छु र तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, प्रतीक्षाको घडी।
सकिन लागेको छ। भोलि हामी सबैले एउटा कामना गरौँ, रविजी निर्दोष साबित भएर रिहा हुनुहोस्, हाम्रो शुभकामना। Thank you.
त सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामी जुन कानुन संशोधन गरेका छौँ, आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो, यो चिजले प्रेरित गर्यो, यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कटघरामा उभ्याउनु भनेको मैले कानुनमै दोष देख्छु। यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन नै गलत छ। म के भन्न चाहन्छु भने मैले अघि भनिहालेँ, जिन्दगी महाभारत हो, तपाईँ लड्नुपर्छ, तपाईँ भिड्नुपर्छ, तपाईँ सङ्घर्ष गर्नुपर्छ। तपाईँ हार्नुभयो भने तपाईँ मर्ने मान्छे सधैँभर राइट हुँदैन, 100% राइट हुँदैन, जरुरी छैन। धेरै मानसिक रूपमा विश्लेषण गर्ने डाक्टरहरूले पनि भन्नुभएको छ, कसैले आफैलाई दोष देखाएर मर्छन्, मेरो मात्र दोष छ, कसैको दोष छैन, मैले जिन्दगी बाँच्न सकिनँ, मैले सङ्घर्ष गर्न सकिनँ, मैले हार खाएँ भनेर मर्नेहरू एक थरीका हुन्छ भने अर्को थरी चाहिँ उदण्ड स्वभावका हुन्छन्। जरुरी छैन कि मर्ने मान्छे, आक्षेप लगाउने मान्छे ऊ 100% निर्दोष हुन्छ अनि मर्ने मान्छेले बोलेका कुराहरू 100% राइट हुन्छ अनि हामी त्यस अनुसार कानुन बनाउँछौँ भने त्यो मलाई लाग्छ कानुनमै समस्या छ। जबसम्म यो कानुनलाई सुधारिँदैन तबसम्म यस्ता कुराहरू आउँदै गर्छ। सयजना आत्महत्या गर्ने मान्छेहरूले कसै न कसैसँग रिस उठेर आत्महत्या गरेको हुन्छ, उसले कहीँ बाटो देख्दैन अनि उसले एकजना दुःख दिन्छ, यो प्रकारको दुःख पाउँछ, म त मर्छु तर तँलाई पनि दुःख दिन्छु भन्यो भने यस्ता प्रकारका कुराले धेरैजना मैले देखेको थिएँ, धेरै मान्छेहरू कस्टडीमा हुन बाध्य हुन्छ। त्यस कारणले गर्दा म त कानुनमै समस्या देख्छु। रविजीको लागि अघि मैले भर्खर बाटोमा आउँदाखेरि पनि त्यहाँ जाम भयो एकछिन, रवि निर्दोष छ, रविलाई मुक्त गर, त्यो सयौँ हजारौँ मान्छेहरू किन उठे, किन? मलाई पनि परेको थियो, मलाई मेरो खालि चलचित्रको जगतको साथीहरूले सहयोग गरे, तर रविजीको लागि यति ठुलो आवाज किन उठिरहेको छ भनेपछि मानिसहरूले कानुनमा, देशमा, राज्यमा, राज्यको न्याय प्रणालीमा, सरकारमा विश्वास गुमाउँदै गएको अवस्थामा कहीँ कसैको सबै मानिसको पहुँच हुँदैन। पहुँचवालाहरूले न्याय चाँडै पाउने, पहुँचवालाहरूको हातमा कानुन हुने र सामान्य मानिसको पहुँचभन्दा बाहिर रहेका कुरालाई रविजीले जसरी सामान्य मानिसको आवाजलाई उठाइदिनु भयो, त्यो आवाजले उहाँलाई यहाँसम्म पुर्यायो र यो खालको जमघट रविजीले न्याय पाउनुपर्छ भन्ने आवाज उठ्यो। तर हरेक ठाउँमा रवि हुँदैनन्, हरेक आरोपीहरू रवि हुँदैनन्। भोलि यस्ता दिन यो नजिर बस्न सक्छ। एकदम गम्भीर कुरा हो यो। कोही मृतकले, कोही आत्महत्या गर्ने मान्छेले, कोही जिन्दगीबाट हारेको मान्छेले आफूलाई जसले दुःख दिइरहेको छ त्यसलाई प्रताडित बनाउनको लागि आरोप लगाएर मर्दिन सक्छ। र यहाँ अहिले हामी यत्रो प्रेसर दिँदाखेरि समेत अथवा रविजीलाई यस्तो खालको हुँदैन भन्दाखेरि त रविजीले त 10 दिन बसिसक्नुभयो, अझै केही टुङ्गो छैन भने सामान्य मानिसको हालत के हुनसक्छ? त्यस कारणले कानुनमा समस्या छ र रविजीले सामान्यभन्दा सामान्य मान्छेको आवाज उठाइदिनु भएको छ। तर अन्याय भयो भन्दैमा तपाईँले अब यो त सजिलो उपाय भयो, मलाई फलानुले अन्याय गर्यो भन्यो, आफू त मर्ने भए यो 5 वर्ष त जेल जान्छ नि यो, होइन? यो त नराम्रो नजिर बस्छ, यो एकदमै खराब चिज हो। मैले भने जस्तो जति बेला मेरो कृष्ण भन्ने भाइ थियो, जुन आत्महत्या गर्ने भाइ थियो यो मेरो सिनेमाको केसमा, त्यति बेला नियम यस्तो थिएन। त्यति बेला चाहिँ आत्महत्या आफैमा अपराध हो भन्ने नै थियो। तैपनि छानबिन भयो, तैपनि त्यो एक किसिमको छानबिन भयो। म पनि गएँ, मैले पनि भने म सहयोग गर्छु, तर यदि यस्तै यो नजिर बस्यो भने चाहिँ यो घटना बार बार घट्छ।